25 वर्ष अघि जेठ 19 गतेको त्यो कालो रात राजा वीरेन्द्रको वंश नै नाश हुने गरी भएको भयानक दरबार हत्याकाण्डलाई नेपाली जनताले आजसम्म बिर्सन सकेका छैनन्। राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुतिसहित राजपरिवारका 10 सदस्यले ज्यान गुमाएको त्यो दिन सम्झँदा आज पनि धेरै नेपालीको आङ सिरिङ्ग हुन्छ। त्यो विभत्स हत्याकाण्डमा ज्यान गुमाउने मध्ये सबैभन्दा कान्छा थिए 22 वर्षीय अधिराजकुमार निराजन वीर विक्रम शाहदेव। आफ्नो जीवनको कथा अधुरै छोडेर संसारबाट विदा भएका निराजन वास्तवमा कस्ता थिए? उनको व्यक्तिगत जीवन र कलेजका दिनहरू कस्ता थिए? यो इतिहासको त्यस्तो पाटो हो जसका धेरै पक्षबारे सार्वजनिक रूपमा कमै चर्चा भएको छ। आज हामी उनै कान्छा राजकुमारको कलेज जीवन र उनको अन्तिम दिनको सेरोफेरोमा कुरा गर्नेछौँ। त्यति बेला अधिराजकुमार निराजन काठमाडौँ कलेज अफ म्यानेजमेन्टमा बीबीए अध्ययनरत थिए। जेठको त्यो कालो शुक्रबार पनि उनले आफ्नो आन्तरिक परीक्षा दिएर दरबार फर्किएका थिए। तर कसलाई थाहा थियो र त्यो परीक्षा नै उनको जीवनको अन्तिम परीक्षा बन्नेछ भनेर। निराजनको कलेज जीवनलाई नजिकबाट देख्ने र उनलाई पढाउने एक साक्षी हुन् कैलाश घिमिरे। आज हामी उनैको सम्झनाबाट निराजनका केही अपरिचित पाटाहरू बुझ्ने प्रयास गर्नेछौँ।
सम्बोधन तिमीलाई गर्दैछु म।
नमस्कार, यति बेला हामी जोर्जिया साउथ वेस्टर्न स्टेट युनिभर्सिटीका प्रोफेसर कैलाश घिमिरेसँग छौँ। उहाँ चाहिँ नेपालमा हुँदा स्वर्गीय अधिराजकुमार निराजन वीर विक्रम शाहदेवलाई पनि पढाउनुहुन्थ्यो। कैलाशजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद आयुष्य बहिनी।
दरबारमा तपाईँको केही नातेदार या चिनजान थियो कि तपाईँ निराजनजीलाई पढाउनको लागि चाहिँ दरबारमा कसरी पुग्नुभयो?
कति वर्ष भयो अहिले 25 वर्ष पुग्यो होइन।
25 वर्ष भयो।
अनि त्यो 26 वर्ष अगाडि म चाहिँ नेपालको एउटा कलेजमा पढाउँथेँ अनि निराजन पनि त्यहीँको विद्यार्थी हुनुहुन्थ्यो, कलेजकै विद्यार्थी हुनुहुन्थ्यो।
हजुर
अनि राजदरबारबाट के हुन्थ्यो भन्नुहोस् भने कुनै सेमिस्टर चाहिँ उहाँ कलेजमा पढ्न आउनुहुन्थ्यो, कुनै सेमिस्टर चाहिँ प्रोफेसरहरू गएर उहाँको टिचरहरू गएर राजदरबारमा पढाउनु पर्थ्यो।
हजुर हजुर।
अनि मैले चाहिँ त्यसै सिलसिलामा एउटा सेमिस्टर चाहिँ निराजन चाहिँ कलेज आउनु भएन र त्यो सेमिस्टर चाहिँ मैले आफूले पढाउनु पर्ने, जुन कलेजमा पढाउनु पर्ने कुरा चाहिँ दरबारमा गएर पढाउनु पर्थ्यो। त्यही कलेज थ्रु नै हो, मेरो कुनै नातेदार अनि कुनै पर्सनल कुनै उसको कारणले होइन, एज अ टिचर म कलेजको त्यो अब धेरै अगाडिको कुरा हो त्यो होइन, 25 वर्ष 26 वर्ष, 25 र 26 वर्ष अगाडिको, लगभग लगभग 25 वर्षभन्दा पनि अगाडिको कुरा हो।
ए ओके, कुन सेमेस्टरमा हुँदा हो? हजुर
25 वर्ष अगाडि त त्यो घटना घट्यो होइन।
हजुर, त्यही वर्ष चाहिँ हजुर अघिल्लो दिनसम्म पढाउन जानुभएको थियो।
हजुर हजुर, होइन म पढाउन गएको होइन अघिल्लो दिनसम्म। त्यहाँ पनि एउटा भनौँ त्यो अचम्मको कोइन्सिडेन्स छ, म पछि भनौँला होइन।
ओके,
मेरो विचारमा थर्ड सेमिस्टर हो कि जस्तो लाग्छ होइन, मलाई त्यो कन्फर्म चाहिँ म छैन होइन, थर्ड सेमिस्टरतिर हुनुपर्छ।
हजुर।
मैले चाहिँ उहाँलाई स्ट्याटिस्टिक्स चाहिँ दरबारमा गएर पढाउँथेँ।
उहाँले कुन सब्जेक्ट पढ्नु भएको थियो त्यो बेलामा?
उहाँको चाहिँ बिबिए ब्याचलर्स, त्यसमा चाहिँ उहाँ चाहिँ स्ट्याट, उहाँको चाहिँ स्ट्याट क्लास चाहिँ मैले उहाँ गएर पढाउँथेँ दरबारमा।
बिबिए थियो। त्यसमा चाहिँ हजुरले पढाउन जानुहुन्थ्यो।
अनि त्यही
ओके, त्यसो भएपछि त त्यो के अरे छुट्टै अरू कारणले भन्दा पनि उहाँ हजुर कलेजकै थ्रु हुनुभयो।
एक्ज्याक्ट
त्यसको लागि एक्स्ट्रा चार्ज हुन्थ्यो कि हजुरहरूको कस्तो हुन्थ्यो?
यस्तो हुन्थ्यो। अब हामीलाई चाहिँ सुरुमा चाहिँ भन्न चाहिँ अब युल गेट पेड होइन भन्ने चाहिँ थियो होइन।
हजुर हजुर
अब तर कस्तो भने त्यो जुन हामीले सम्भवतः हामी जुन चाहिँ त्यो कम्प्लिट गर्नुभन्दा अगाडि नै अथवा उहाँहरूको पनि आफ्नो पेमेन्टको प्रोसेस होला होइन, त्यो प्रोसेस हुनुभन्दा अगाडि नै त्यो घटना घट्यो।
हजुर। ओ
अनि त्यसपछि चाहिँ अब पेमेन्टको कुरा त अब त्यत्तिकै
भएन, कलेजबाट मात्र भयो।
कलेजबाट त आफ्नो रेगुलर त भइहाल्यो, त्यो त कलेजको त रेगुलर भयो। तर हामीले जुन दरबारमा जाँदा हामीले जुन एक्स्ट्रा हाम्रो वर्क हुन्छ नि त्यसको चाहिँ अब हामीले अनुभवको रूपमा ल्याएको छु मैले त्यसलाई चाहिँ।
हजुर, ओके। हजुर, अब त्यो दरबारमा गइराख्दाखेरि पढाउनको लागि निराजन चाहिँ कस्तो व्यक्ति थियो त्यो बेलामा?
अनि यस्तो हो, उहाँलाई मैले त्योभन्दा अघिल्लो सेमिस्टर चाहिँ क्लासमा पनि पढाएको हो।
हजुर
अनि अब त्यही अब त्यतिखेर मेरो विचारमा 20-21 वर्षको केटा होइन, अब एज अ नर्मल केटा अब उही क्लासमा आउने।
हजुर
अनि एउटा कुरो मैले के त फिल गरेको थिएँ भन्दाखेरि चाहिँ क्लासमा कलेज आउनेमा सबभन्दा पहिला चाहिँ निराजन हुने र क्लास कलेज छोड्ने पनि सबभन्दा लगभग लगभग पछिल्लो चाहिँ अरू विद्यार्थीहरू गइसकेपछि चाहिँ अब उसको उहाँको चाहिँ अरू कामहरू हुँदा चाहिँ भिन्दै कुरा होइन, नभए चाहिँ नर्मल्ली चाहिँ कलेजमै रमाएको मैले भेट्थेँ होइन।
हजुर हजुर हजुर।
अब त्यसका विभिन्न कारण हुन सक्छन्, अब दरबारमा पुगेपछि फेरि बाहिर आउनु नमिल्ने होला होइन, अब विभिन्न कारणहरू हुन सक्छन्। त्यसरी अब हामीले इन पर्सन अरू कुरा चाहिँ गरिँदैन थियो होइन।
हजुर
अनि जस जति मैले उहाँलाई चाहिँ जति उहाँसँग चाहिँ हुन पाएँ, जति चाहिँ इन्टरेक्सन भयो त्यसको आधारमा हेर्ने भने एउटा टिपिकल टिनेजर हुन्छ नि, मेरो बच्चाहरू पनि अब त्यो उमेरको मेरो बच्चाहरूले पनि त्यही बिहेभ गर्थ्यो होला होइन, त्योभन्दा अरू फरक चाहिँ मैले भेटाएको थिइनँ
हजुर। जस्तो उहाँ चाहिँ अलिकति शान्त स्वभावको पनि हुनुहुन्थ्यो भन्ने पनि सुनिन्छ, कस्तो हुनुहुन्थ्यो? किनकि उहाँको बारेमा खासै आएको पनि छैन कहिले कुरा।
होइन। अब अलिकति साई चाहिँ लाग्थ्यो होइन।
हजुर
अनि एक दिन चाहिँ मैले फेरि एउटा इन्ट्रेस्टिङ कुरो के थियो भने दरबारबाट हामीले यसरी बोल्नु भनेर चाहिँ कहिले पनि निर्देशन आएको थिएन।
हजुर हजुर।
हामी आफ्नो ल्याङ्ग्वेज फ्रिली बोल्न पाउँथ्यौँ। अनि एज अ विद्यार्थी होइन, हामीलाई चाहिँ अब यो ल्याङ्ग्वेज युज गर्नु भन्ने चाहिँ हुँदैन थियो, पर्टिकुलर भाषा हुन्छ नि त्यो चाहिँ थिएन।
हजुर हजुर हजुर।
अनि एक दिन चाहिँ मैले चाहिँ भने सिधै, अनि यो चाहिँ पढ्नु अलिक पऱ्यो, यस्तो कुरोहरू त भएन भन्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने कतिखेर पढ्ने सर, अब यहाँ हजुर यहाँबाट जाने बित्तिकै म चाहिँ कहाँ फुटबलको के चाहिँ उद्घाटन गर्न जानुपर्छ होइन, मसँग टाइम नै हुँदैन, त्यसैले मसँग मैले पढ्न पाउँदिनँ भन्ने चाहिँ त्यतिसम्म कुरा चाहिँ गर्नुहुन्थ्यो होइन।
हजुर
अनि त्यो चाहिँ अब यसो हेर्दाखेरि अब अरू कुरा गर्नु पनि त अब यस्तो हुन्छ नि, बानी व्यवहार कहाँ हुर्किया छ, कसरी हुर्किया छ होइन, उहाँहरूलाई भिन्नै किसिमको ट्रेनिङ हुन्थ्यो होला होइन।
हजुर।
त्यसको आधारमा चाहिँ मैले आफूले फिल गर्दाखेरि चाहिँ एउटा साई काइन्ड अफ साई, एउटा टिनेजर।
हजुर।
अनि अब फेरि यस्तो हुन्छ नि त, फेरि अर्को कुरा चाहिँ के हो भने अब एउटा राजदरबारको एउटा सदस्यलाई चाहिँ, राजपरिवारको एउटा सदस्यलाई त सबैले वाच गरेर हुन्छ नि त, त्यही भएर सबैले वाच गरिरहेको छ कि भनेर चाहिँ अब अलिकति कन्सियस भएको हो कि त्यो पनि हुनसक्छ नि त।
हजुर हजुर।
अनि त्यही भएर अलिकति साई चाहिँ हो कि। अब फेरि
अरूहरू जस्तो हुनुहुन्न थियो कि कसो?
होइन, अरूहरू जस्तै नर्मल साई केटा हुन्छ नि,
नर्मल। ओके। म राजदरबारको म अधिराजकुमार हो भन्ने खालको एटिट्युड एउटा त्यस्तो चाहिँ थिएन उहाँमा।
त्यो मैले हामीले कहिले पनि उ गर्नु त्यो चाहिँ अब त्यो अब सायद त्यो अब उहाँहरूलाई त्यसरी ट्रेनिङ पनि गराएको थियो होला, बाहिरको कुरा हामीलाई थाहा छैन होइन।
ओके। हजुर
अब कलेजभित्र जतिखेर भेटिन्छ नि, अब एउटा टिचरलाई गर्नुपर्ने रेस्पेक्ट अर्को विद्यार्थीले जस्तो गर्छ त्यस्तै हामीले
हजुर। हजुरले पनि निराजन तिमी भनेर अरू विद्यार्थीलाई कसरी बोलाउनुहुन्थ्यो?
लगभग लगभग नर्मली इङ्ग्लिसमा बोलिन्थ्यो होइन। अब किनभने अब हामीलाई चाहिँ तिमी भन, तपाईँ भन, हजुर भन, बक्सिस भन भनेर चाहिँ कुनै पनि हामीलाई त्यस्तो डिरेक्सन थिएन होइन।
हजुर हजुर।
नर्मल्ली चाहिँ अब हामीले एड्रेस गर्दाखेरि चाहिँ सबभन्दा सजिलो इङ्ग्लिसबाट गऱ्यो भने चाहिँ सजिलो हुन्थ्यो, त्यो चाहिँ गरिन्थ्यो, त्यो चाहिँ अब बेनिफिट थियो हामीलाई चाहिँ।
ए सजिलो। हजुर। अब त्यो हजुरले भनिहाल्नुभयो निराजन कस्तो खालको विद्यार्थी भनेर, नर्मल हल्का साई भन्नुभयो होइन। अनि उहाँको पढाइ चाहिँ कस्तो थियो? पढाइमा चाहिँ अलिकति ट्यालेन्ट हुनुहुन्थ्यो कि अलि के अरे अलिक दुःख गर्नुपर्ने थियो कि पढाउनमा, कस्तो थियो?
होइन, पढाइ त नर्मल विद्यार्थी होइन, नर्मल विद्यार्थीकै रूपमा लिन्छु मैले।
हजुर।
अब एकदम एबोभ एभरेज पनि होइन, बिलो एभरेज पनि होइन होइन, नर्मल विद्यार्थी, एभरेज विद्यार्थी को रूपमा चाहिँ अब मैले लिन्थेँ होइन। तर एउटा कुरो के भने बुझ्न चाहिँ चाँडो बुझ्ने मान्छे, मेरो विचारमा चाहिँ एबोभ एभरेज जान नपाउने चाहिँ सायद उहाँहरूसँग टाइम लिमिटेड हुन्थ्यो होला कि, त्यो पढ्नु पऱ्यो नि त, आफ्नो प्र्याक्टिस गर्नु पऱ्यो, टाइम चाहिँ लिमिटेड हुन्थ्यो जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर।
त्यसै कारणले पनि अब उहाँ चाहिँ एभरेजमै
असाइनमेन्टहरू गर्नुहुन्थ्यो?
असाइनमेन्ट त हुन्थ्यो।
ओके।
अनि एउटा इन्ट्रेस्टिङ चाहिँ तपाईँलाई भनिहालौँ होइन, असाइनमेन्ट मैले सधैँ उसले चाहिँ हरियो पेन युज गर्ने कि हरियो कलर के
किन होला?
थाहा छैन त्यो नर्मली हो, नर्मली होइन, तर उसको चाहिँ निराजनले चाहिँ सधैँ लेख्दाखेरि चाहिँ हरियो पेन मैले हरियो पेनले लेखेको भेट्थेँ, हरियो कलर, not the pain, हरियो इङ्क के, इङ्क चाहिँ हरियो हुन्थ्यो,
स्टुडेन्टले ब्ल्याक पेन युज गर्छन् होइन? ए अनि त्यो एक्जाममा पनि मिल्थ्यो त्यो बेलामा?
मिल्थ्यो, त्यस्तो केही थिएन, त्यस्तो उ त थिएन होइन, त्यो हरियो नै थियो उसको, हरियो नै।
अहिले त मिल्दैन नि त अब ग्रिन कलर। अनि निराजनसँग हजुरको सम्बन्धलाई हेर्दाखेरि चाहिँ अलिकति एज अ टिचर एन्ड विद्यार्थी जस्तो पनि थियो कि हल्का फ्रेन्डली बिहेभियर थियो कि कस्तो थियो?
यस्तो थियो अब उमेरको हिसाबले अब त्यो चाहिँ कहिले आजभन्दा 25 वर्ष अगाडि होइन, म पनि यङ नै थिएँ होइन।
हजुर हजुर हजुर।
अनि अब उमेरको हिसाबले नि धेरै फरक थिएन हाम्रो। अनि त्यो गर्दाखेरि चाहिँ अब खोइ थाहा छैन, अब मैले पनि कहिले पनि त्यसरी चाहिँ हेरिनँ यो युवा अधिराज कुमारको रूपमा होइन।
हजुर हजुर।
अब उहाँले पनि मेरो विचारमा टिचरको रूपमै सामान्य नै थियो। अब बोल्न चाहिँ कम बोल्ने मान्छे चाहिँ हो,
जे होस् त्यस्तो फ्रेन्डली नेचर या त्यस्तो केही थिएन?
त्यस्तो अब अरू साथीहरूसँग त मजाले नि, अब हामी टिचर र स्टुडेन्टको बिचको जुन चाहिँ रिलेसन हुन्छ नि, के भन्छ विद्यार्थीले रेस्पेक्ट गर्ने त्यो पनि थियो होइन।
हजुर।
त्यही भएर त्यति चाहिँ छ नि अब खुलेर अब प्रब्लमहरू त भन्ने कुरो त अब यो बुझेन भन्ने कुरो सामान्य कुरो भयो होइन।
हजुर।
अनि अब राजदरबारमा गएर पढाउँदा चाहिँ हामीले कहिलेकाहीँ सामान्य कुरा हुने भने भिन्दै कुरा हो, नभए त्यस्तो इन पर्सन कुरा धेरै चाहिँ हुँदैन थियो।
ए भनेपछि त हजुर जानुहुन्थ्यो, पढाउनुहुन्थ्यो, फर्किनुहुन्थ्यो मात्रै भयो।
अलिअलि अब बिचमा चाहिँ म चाहिँ तपाईँको वान सिटिङमा म 4 घन्टासम्म बसेको छु कि, बुझ्नु भएन, वान सिटिङमा 4 घन्टासम्म पनि बसेको छु म दरबारमा।
हजुर। 4 घन्टासम्म पढाउनु भएन। हजुर।
अनि अब तिनीहरूको आफ्नै प्रोटोकल हुन्छ, भित्र जानेदेखि लिएर सबै कुरा गर्दा इन एन्ड आउट हुँदाखेरि 4 आवर्समा मेरो चाहिँ गएको छ होइन।
हजुर।
अनि त्यो बिचमा चाहिँ कहिलेकाहीँ सामान्य कुरा हुने भने को बिन्दै हो होइन, जस्तै अब कुकुर हुन्थ्यो साइडमा होइन, यो कुकुरको कुन चाहिँ ब्रिड हो भनेर सोध्ने त्यस्तो कुरो हुन्थ्यो। अब त्योभन्दा अरू पर्सनल कुरा छ नि, त्यो चाहिँ अरू अब हामीलाई पनि सोध्न अब त्यति एप्रोप्रिएट लाग्दैन थियो, अब भन्नु पनि एप्रोप्रिएट लाग्दैन थियो होला।
ए। अनि जस्तो अब पछिल्लो समय चाहिँ जस्तो अलिकति दरबारमा दिपेन्द्र युवराज जो हुनुहुन्थ्यो, राजा पनि भनौँ, उहाँको त्यो सम्बन्ध अलिकति बिग्रेको, फ्यामिलीमा अलिकति त्यो इन्भाइरोमेन्ट राम्रो नभएको भन्ने कुराहरू नि आइरहेको थियो नि त पछि त। अनि त्यसले गर्दाखेरि अलिकति उहाँ अलि त्यो अलिकति टेन्सनमा टाइपको या त्यस्तो कहिले पनि भेटाउनु भएन हजुरले?
त्यो त हामीले अब त्यो थाहै हुँदैन थियो नि त, त्यो त अब दरबारभित्रको त कुरा त कसैलाई पनि थाहा हुँदैन।
रहस्य हुन्छ कि?
अब दरबार त अलवेज रहस्यमय हुन्छ होइन, अब त्यो के थियो भन्ने कुरा होइन, त्यो त खासै थाहा हुँदैन थियो हामीलाई।
हजुर। अनि जस्तो उहाँमा चाहिँ अलिकति म अधिराजकुमारै हो भन्ने खालकै ऊ थियो कि अलिकति म राजा बन्छु भन्ने टाइपको पनि देखिन्थ्यो?
त्यो त थियो जस्तो लाग्दैन मलाई, त्यो त के, किनभने अब या त भएर नदेखाएको हुनु पऱ्यो होइन।
त्यस्तो थिएन है?
अब जुन हामीले नर्मली हामीले चाहिँ उहाँलाई चाहिँ हेर्दाखेरि चाहिँ नि त्यस्तो त मैले केही काहीँ के एकदमै सिम्पल होइन लाग्थ्यो।
त्यस्तो केही पनि थिएन। हजुर।
भन्दा पनि अब हामीले कहिले, मैले अब 2 वर्ष चाहन्छु, 2 वर्ष चाहिँ अब सँगसँगै थियौँ होइन, 2-3 वर्ष, कहिले 2 वर्ष ठ्याक्कै हुँदाखेरि मैले कहिले अब त्यो छ नि उसले म चाहिँ अधिराज कुमार हुँ भनेर देखाएको त्यो जुन त्यो राजा भनेको त अर्को कुरो हो होइन।
हजुर हजुर। त्यो नै देखिएन, अब राजा भनेको पछाडिको कुरा। निराजन भन्ने बित्तिकै कुनै कुरा याद आउँछ भने त्यो चाहिँ के हो?
त्यो दुईवटा कुरा याद आउँछ मलाई, के हो भन्नुहोस् भने त्यो जुन दिन शुक्रबार थियो नि, त्यो शुक्रबार चाहिँ उहाँको मेरो विचारमा चाहिँ त्यो कस्तो हुन्छ भने दुईवटा टेस्ट हुन्छ क्या त्यहाँ, एउटा चाहिँ इन क्याम्पसले चाहिँ इभ्यालुएट गर्ने टेस्ट हुन्छ कि एउटा, त्यसपछि अनि उहाँ चाहिँ केयुको अन्डर होइन, अनि केयुले इभ्यालुएट गर्ने अर्को टेस्ट हुन्छ कि।
हजुर। हजुर।
अनि त्यो चाहिँ मेरो विचारमा लास्ट टेस्ट थियो क्या उहाँको इन क्याम्पसमा हुने, अनि लास्ट टेस्ट थियो शुक्रबार थियो, अनि नभए त त्यही घटना घटाएर मात्रै सम्झिएको कुरा हो, नभए सम्झिँदैन नि त।
हजुर हजुर।
अनि त्यो दिनमा चाहिँ उहाँले त्यो जाँच दिनुपर्ने र उहाँलाई चाहिँ प्रक्टर गर्ने छ नि, के भन्छ यहाँ चाहिँ जाँच चाहिँ हेर्ने क्या, के भन्छ सुपरभाइज गर्ने छ नि, हो म थिएँ क्या सुपरभाइज गर्ने चाहिँ।
हजुर हजुर। ओके।
अनि मेरो विचारमा 4:30 बजीसम्म चाहिँ उहाँले जाँच दिनुभएको थियो, अनि त्यो पेपर पनि मैले लिएँ।
हजुर।
अनि त्यसपछि उहाँ चाहिँ फर्किनु भयो,
त्यो चाहिँ कलेजमै भएको थियो त्यो चाहिँ?
कलेजमै भएको कुरा, कलेजमै।
हजुर।
अनि फर्किनु भयो, फर्केपछि त त्यो राति त्यो घटना घट्यो होइन।
हजुर।
अनि त्यो एउटा इन्सिडेन्ट चाहिँ त्यो ठ्याक्कै त्यो लास्ट भएको भएर, अनि भोलिपल्ट हामीलाई चाहिँ त्यो घटना घटिसकेपछि उहाँहरूको त्यो शरीर त उसमा राखेको थियो नि त, के भन्छ छाउनी थियो नि, अनि त्यहाँ बोलाउँदा त्यहाँ हामी गयौँ कि भोलिपल्ट जाँदाखेरि जुन चाहिँ हामीले दृश्य देखाउने, अब त्यो दुईवटा दृश्य चाहिँ अब बिर्सिँदैन होला त्यो चाहिँ।
हजुर। हस्पिटल छाउनी हस्पिटल। कस्तो थियो त्यहाँको दृश्य निराजनलाई देख्दा?
ओ त्यो त अब यस्तो थियो, अब मान्छेलाई चाहिँ अब इजिली एक्सेप्ट गर्न गाह्रै हुन्थ्यो नि त होइन। अनि त्यहाँ चाहिँ मेरो विचारमा 19वटा हो कि जस्तो लाग्छ होइन, शरीर चाहिँ 19वटा 16वटा, मैले एक्ज्याक्टली बिर्सेँ होइन।
हजुर हजुर।
टेन्टमा, आर्मी हस्पिटलभित्र टेन्टमा राखेको थियो होइन। अनि त्यो चाहिँ राजपरिवारको ऱ्याङ्क अनुसार राखेको थियो कि, ए हजुर हजुर, ऱ्याङ्क अनुसार पहिला राजा वीरेन्द्र अनि रानी ऐश्वर्या, त्यसपछि अनि दिपेन्द्र त कोमामा, निराजन, अनि त्यसपछि श्रुति, त्यसरी राखेको थियो होइन।
ए वरीयताको हिसाबले को अगाडि? राजालाई। निराजन। श्रुति।
अनि अब इन्ट्रेस्टिङ के थियो भने राजा वीरेन्द्र चाहिँ चिनिने भनेको ठ्याक्कै हेर्दाखेरि एज it is होइन। अनि रानीको चाहिँ इन्ट्रेस्टिङ, रानी ऐश्वर्याको चाहिँ स्वभाव चाहिँ नचिनिने भनेको मतलब त्यही फेस हो र भन्ने हुन्थ्यो क्या होइन। अनि त्यसपछि निराजन चाहिँ उठेर बोल्ला के भन्ने खालको के कहाँ बोलिरहेको थियो त्यो थाहा छैन होइन। अनि अरूहरूको त्यो थियो, त्यो त एकदमै विभत्स हुन्छ नि, कोही मान्छेले पनि अब चाहिँ गर्न नसक्ने थियो।
हजुर। त्यो निराजनलाई चाहिँ कहाँ गोली लागेको थियो?
त्यो थाहा छैन त मलाई केही, त्यो हामीलाई थाहा केही पनि थाहा भएन।
त्यो हजुरलाई थाहा छैन?
अब त्यो हामीले बुझ्न पनि अब त्यो त अब हाम्रो ऊ पनि भएन होइन, बुझ्न पनि हामीले
जे होस् हजुरहरूलाई बोलाउन चाहिँ बोलाउनु भएको थियो हेर्नको लागि।
हामी भोलिपल्ट हामी गएको थियौँ। भोलिपल्ट त्यसको एक त्यो घटना घटेको भोलिपल्ट नै हो, जहाँ चाहिँ उसमा के अरे छाउनी हस्पिटल हामी गएको
सो अघिल्लो दिनसम्म हजुरले त्यहीँनिर उ गरिराख्नु, सुपरभाइज गर्नुभएको एक्जाममा होइन, अनि भोलिपल्ट त्यो हेर्दैखेरि उठेर बोल्ला जस्तो लागिरहेको थियो हजुरलाई होइन।
थियौँ। एक्ज्याक्टली हजुर।
अब उहाँको त्यो त्यस्तो अवस्था देख्दाखेरि तपाईँलाई कस्तो फिल भएको थियो त्यो बेलामा?
अब त्यो यस्तो हो, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने कुनै पनि कुरा चाहिँ त्यति चाँडो हुन्छ नि, तपाईँले फिल गर्नु पाउनुहुन्न क्या, बुझ्नु भएन।
हजुर।
अनि त्यो चाहिँ अब त्यो भएपछि अब त्यो मान्छेहरूलाई पनि कुनै पनि मान्छेलाई चाहिँ त्यो कुरा पचाउनलाई टाइम लाग्छ नि त। अनि अब त्यो चाहिँ अब भयो भयो भन्ने हुन्छ नि त होइन।
कुनै रियाक्सनै दिन सक्नु भएन कि के हो तपाईँ?
यस्तो हुन्थ्यो रियाक्सन त अब एउटा मेच्योर्ड मान्छे भइसकेका थियौँ हामी होइन। अब यो हुनसक्दो रहेछ यस्तो पनि भन्ने कुरा त भयो नि त। एउटा परिवारभित्र एउटा परिवारमा को खानपिन भइरहेको ठाउँमा यतिसम्म हुनसक्दो रहेछ भने चाहिँ लेसन चाहिँ लर्न त सबैले गरियो नि त त्यसबाट। आखिरमा त्यो परिवार नभएर राजपरिवार भयो भने त एउटा परिवार हो नि त। अनि त्यही हो, त्यसले चाहिँ अब भन्नु अब त्यसलाई अब कसरी अघिल्लो दिनमा बोलेको मान्छे होइन, भोलिपल्ट बिहान चाहिँ भोलिपल्ट त्यो यङ मान्छे अब त्यो चाहिँ अब मैले चाहिँ राजपरिवारको मान्छेभन्दा पनि एउटा कसरी हेरे हुन्छ भने त्यतिखेर एउटा जवान मान्छे चाहिँ को कथा चाहिँ चाँडो टुङ्गियो भन्ने चाहिँ मैले त्यसरी हेरेँ।
त्यसमा पनि यङ मान्छे एउटा।
अनि त्यो जुनसुकै मान्छे भए पनि अब त्यतिखेर त होइन त्यस्ता घटनाहरू पनि भएको हुन्छन्, गोली लाएर होइन त्यो उमेरको हुन्छ।
हजुर।
त्यो प्रत्येक घटना चाहिँ प्रत्येकको लाइफ त भ्यालु त त्यसै नै टुङ्गिहाल्छ।
त्यो प्रत्येक घटनाहरू हुन्छ, तर त्यो घटना चाहिँ अलिकति अविस्मरणीय नै भयो नि त।
ओ हजुर,
अहिलेसम्म 25औँ वर्ष हुँदा पनि मान्छेलाई के भएको थियो होला, उसले त आफ्नो लाइफै बाँच्न पाएन, जम्मा 22 इयर्सको थियो भन्ने पनि छ नि त।
हो नि हो नि हो नि, एक्ज्याक्टली हो नि हो नि हो नि। 21 कि 23 म 22 है, ए 22 हजुर।
22 भन्ने याद आइरहेको छ।
अहिले चाहिँ कति हुँदैछ? 22 र 25, 47, 47।
47।
अहिले उसको अहिले भन्नु अहिले बाँचिरहेको भए त अब फ्यामिली हुन्थ्यो होला होइन, अरू होइन राजपरिवारकै मान्छे नभयो भने पनि त्यो उमेरमा त्यसरी चाहिँ कुनै पनि जीवनको अन्त्य हुने त अब एकदमै हृदय विदारक कुरो हो नि त त्यो त।
हजुर।
त्यो त सबैले मनन गरेका थियौँ हामीले।
हजुर लास्ट टाइम कहिले जानुभएको थियो दरबार चाहिँ त्यो बेलामा
धेरै अगाडि, त्योभन्दा सायद एक सेमेस्टर अगाडि हो कि जस्तो लाग्छ मलाई त्यो।
पढाउनको लागि? ए भनेपछि त्यो सेमेस्टर हजुर त्यहाँ जानुभएको थिएन?
म गएन, म यस्तो हुन्छ हामीले कुनै सेमेस्टर जाने कुनै सेमेस्टर नजाने।
हजुर, त्यो सेमेस्टर निराजन पढ्नै आउनुहुन्थ्यो कलेजमा?
त्यही जस्तो लाग्छ मलाई, बिर्सी पनि सकेँ होइन, त्यही जस्तो लाग्छ मलाई।
हजुर। त्यो बेलामा जस्तो अब त्यहाँ जाँदा निराजनसँग कुरा नभए पनि त्यहाँ बाहिरतिर कुरा गर्ने मान्छेहरू त धेरै हुनुहुन्छ नि त, अनि त्यहाँ कुरा गर्दा कहिले केही प्रब्लम छ जस्तो या केही त्यस्तो फिल भएन?
हुँदैन नि त्यस्तो दरबारमा त तपाईँको त दरबारमा त्यस्तो कहिले पनि हुँदैन नि हजुर।
हुँदैन है?
त्यहाँ त एकदम त एज if तपाईँ चाहिँ एउटा रोबोट रोबोट छिर्नु भएको छ भित्र, बुझ्नुभयो?
हजुर।
जानुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, फर्किनुहुन्छ।
काम गर्नु पनि अलिकति अनकम्फोर्टेबल फिल हुँदैन थियो त्यहाँनिर?
अलिअलि अलिअलि त हुन्छ सुरु। यस्तो भयो मलाई चाहिँ कसो भने यदि मैले पहिलो नचिनेर सिधै मलाई त्यहाँ लगेको भए चाहिँ अनकम्फर्टेबल हुन्थ्यो होला होइन।
हजुर हजुर।
म चाहिँ पहिले चिन्थेँ नि त, अनि त्यो भएर चाहिँ त्यस्तो अनकम्फर्टेबल चाहिँ भएन। अब त्यहाँको इन्भाइरोमेन्ट चाहिँ अलिक अनकम्फर्टेबल चाहिँ हुन्छ, किन भन्छ भने त्यो दरबार भयो, त्यो चाहिँ तपाईँको हलवेमा छिर्नु छ नि, हलवेमै छिर्दै पनि अब भिन्नै खालको डेकोरेसन हुन्छ होइन। अब त्यो जम्मै कुरा गर्दाखेरि अब अलिकति चाहिँ भिन्दै तपाईँलाई चाहिँ त्यो इन्भाइरोमेन्टले पनि फरक पार्छ नि त होइन।
हजुर। अँ।
अब जस्तै अब तपाईँहरूले बसेर बोलिरहनु भएको छ होइन, तपाईँलाई उठेर बोल्नुहोस् भन्यो भने पनि तपाईँको त्यो जुन बोल्ने कुरा छ नि त्यो कति आउने नआउने पनि फरक पर्छ कि।
हजुर।
अनि त्यो चाहिँ अब अलिअलि फरक त पर्थ्यो, तर एक दुई दिनमा बानी परिहाल्छ नि।
त्यस कलेजमा जस्तो फ्रिली या कम्फर्टेबल्ली चाहिँ हुँदैन थियो?
हुँदैन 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 फ्रिली अब कलेजमा जस्तो त हुँदैन, किनभने त्यहाँ त अब अलिकति तपाईँलाई डर, अलिकति एक्साइटमेन्ट सबै कुरो हुन्छ त्यसमा चाहिँ।
त्यो घटना ठ्याक्कै घटेकै दिन थाहा पाउनु भएको थियो कि तपाईँले चाहिँ कि भोलिपल्टै थाहा पाउनु भयो?
त होइन राति त अब सबैले अब के थियो भन्नुहुन्छ भने अब लगभग लगभग सबैलाई थाहा थियो, सहर भनेको सहरभरिको लागि, तर चाहिँ जुन चाहिँ अफिसियली एनाउन्स चाहिँ गरेको थिएन होइन।
हजुर हजुर।
त्यही अब त्यही अनअफिसियली थाहा पाउने त हामीले थाहा पाइसकेको थियौँ, त्यो चाहिँ अनअफिसियली त सबैलाई थाहा थियो लगभग।
जस हजुरले थाहा पाइसक्नु भएको थियो। त्यो सुन्ने बित्तिकै चाहिँ ओ my God भने जस्तो भयो होला नि त अब।
त्यो अब यस्तो भयो, अब त्यतिखेर चाहिँ दरबारमा अनि एउटा कुरो के थाहा थियो भने हामीले चाहिँ दरबारमा जे पनि हुनसक्छ, दरबार चाहिँ रहस्यमय हुन्छ नि त होइन, रहस्यमा त जे पनि रहस्य हुनसक्छ नि त होइन।
भन्ने चाहिँ। हजुर।
त्यो भएर चाहिँ दरबारबाट चाहिँ तपाईँले अनएक्सपेक्टेड कुरा बाहिर आयो भने चाहिँ, अनएक्सपेक्टेड एक्सिडेन्ट भयो भने चाहिँ, अब एक्सिडेन्ट त हुन्छ तर चाहिँ तपाईँको एक्सपेक्टेड अनएक्सपेक्टेड हुन्छ नि त होइन।
हजुर।
अब कुनै पनि कुरो भयो भने चाहिँ त्यो अचम्म चाहिँ हुनु हुँदैन भन्ने, हुनु पर्दैन भन्ने कुरो चाहिँ लगभग लगभग सबैले चाहिँ थाहा हुन्थ्यो क्या त्यहाँ चाहिँ।
तर त्यो हिस्ट्रीमै नभएको कुरा थियो नि त, कहिले पनि फ्यामिली नै त्यसरी
होइन, अब यसरी हेर्नुहोस् न, तपाईँले चाहिँ हिस्ट्रीमा चाहिँ अब कोत पर्व पनि त दरबारभित्रैबाट घटेको घटना हो नि त होइन।
थियो।
अब त्यस्ता यस्ता घटना भएपछि त्यो कसैले पनि कोत पर्व हुन्छ भन्ने एक्सपेक्ट त गर्दैन नि त बाहिरको सर्वसाधारणले होइन। त्यही भएर दरबारभित्र हुने कुनै पनि घटना मेरो विचारमा चाहिँ दरबारभित्र जे पनि घट्न सक्छ भन्ने कुरो चाहिँ मेरो त्यतिखेर, अब त्यतिखेरको मान्छेहरूलाई चाहिँ मेरो थाहा हो।
हजुर। त्यो बेलामा तपाईँ त्यतिको प्रिपेयर चाहिँ हुनुहुन्थ्यो, त्यहाँ जे पनि हुनसक्छ भन्ने कुरामा?
त्यो त अफकोर्स कोत पर्व घट्ने होइन, कोत पर्व भएको दरबारभित्र जे पनि हुनसक्छ नि।
हजुर। हजुर।
अनि फेरि त्यतिखेर त मलाई थाहा छ नि माओइस्ट इन्सर्जेन्सी चलिरहेको थियो होइन, जनयुद्ध चलिरहेको थियो होइन।
हो। हजुर।
अब सबै कुरा हुँदाखेरि चाहिँ अब सबै कुरो चाहिँ लाई चाहिँ मान्छेहरू मेरो मेन्टली पनि रेडी, I mean like त्यही हुन्छ भनेर त कसैले पनि एक्सपेक्ट गर्दैन थियो होइन।
हजुर।
तर कुनै पनि कुरा भयो भने त्यो अचम्म हुँदैन थियो कि।
सो निराजनलाई चाहिँ ब्ल्याक कलर एकदमै फेभरेट भनेर पनि आइरहेको हुन्छ नि त, जस्तो उहाँको डेथ हुँदा पनि त्यो सबै ब्ल्याक कलरको ड्रेसहरू लगाएको थियो अरे भन्ने कुराहरू नि यस्तो आइरहेको छ कि
त्यो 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 बारे मलाई चाहिँ ज्ञान भएन।
उहाँले नर्मली लगाउने ड्रेसहरू ब्ल्याक नै हुन्थ्यो कि कस्तो थियो?
एउटा छालाको ज्याकेट चाहिँ ब्ल्याक जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर।
अनि त्यस्तै हो कि जस्तो लाग्छ, बिर्सिसक्यो नि त,
हजुर।
धेरै भइसक्यो नि त।
त्यसले गर्दा त्यति यो नै हो भन्ने, कहिलेकाहीँ ब्ल्याक देख्ने बित्तिकै यो निराजन हुनसक्छ भन्ने खालको चाहिँ छैन?
त्यस्तो चाहिँ मलाई छैन।
ओके।
त्यस्तो मलाई चाहिँ अब हुनु भएर मैले नसम्झिया पनि हुनसक्छ होइन, मैले याद नगरे पनि त हुनसक्छ होइन। त्यस्तो
भनेपछि तपाईँले देख्नुभएको लास्ट सिन भनेको निराजनको त्यही हस्पिटलमा भएको सिन मात्र थियो।
that's it. त्यसपछि त अब त्यो नै लास्ट सिन हो नि त लाइफ होइन।
त्यसपछि हजुर पशुपतितिर त्यता कतै जानु?
त्यसपछि हामी त्यसपछि अब त्यो भन्नु त्यो के भन्छ आर्यघाट लिएर गएँ होइन। अनि त्यसपछि हामी टिभीमै गएर हेरियो।
अनि अब जस्तो त्यो हत्याकाण्ड भयो होइन, अनि त्यहाँपछि तपाईँ पनि के अरे अमेरिका जानुभएछ, त्यसैको सकले त जानु भएन कि कस्तो भयो त्यो?
हजुर होइन, यस्तो भयो। त्यसपछि अब इन्ट्रेस्टिङ के छ भन्छ भने अब यो अब अहिले हामीले भन्दा चाहिँ बाध्यता भएर गएको भन्छौँ, त्यो चाहिँ होइन, बाध्यता चाहिँ होइन होइन, रहरै हो होइन।
हजुर।
अब अनि अब त्यही मान्छेलाई चाहिँ अब अलिकति पढौँ, अलिकति जानौँ होइन, अनि अलिकति बेटर अब उयो भन्छ नि तपाईँको एउटा गाईलाई तपाईँले यता बाँधिदिनु भयो, यसो बार लाउनु भयो, अनि यतापट्टि गाई चराउनु भयो भने चाहिँ अलवेज उसले के ठान्छ भने पल्लो यो बारको उतापट्टि चाहिँ सधैँ हरियो छ भन्ने ठान्छ क्या।
हजुर। हजुर।
हो, अब त्यही त्यहाँ त्यो सबै त्यो अब कोही म चाहिँ बाध्यताले गएको चाहिँ होइन, म होइन, म रहरले गएको हो।
त्यही आशाले जानुभयो। हजुर।
अब यहाँ त्यही अब मेनली चाहिँ अपर्च्युनिटी कस्तो छ होइन, अलिकति पढ्ने दुइटै।
त्यो हत्याकाण्ड पछि रिसेन्टली नै जानुभएको थियो कि कस्तो थियो?
अब हत्याकाण्ड कहिले त्यसको 1.5 वर्षमा म गएँ, 1.5 वर्ष ठ्याक्कै ठ्याक्कै 1.5 वर्षमा गएको म, 1-1.5 वर्ष
हजुर। भनेपछि त भनेपछि त्यो ठ्याक्क अब जस्तो हत्याकाण्ड भयो, तपाईँ 1.5 वर्ष त बस्नु भएको रहेछ, निराजनको सायद त्यो क्लासहरू पनि लगभग त्यति टाइममा त सकियो पनि होला होइन?
होइन, ठ्याक्कै त्यो नै सिद्धिन्थ्यो।
ए त्यो सेमेस्टरहरू सकाएर नै कम्प्लिट?
त्यो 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 जाँच नै कलेजको लास्ट जाँच हो क्या।
ए हो, भनेपछि त त्यो उहाँको साथीहरू कोहीसँग पनि हजुरको त्यसपछि भएन?
हजुर, त्यो चाहिँ त्यो अब अब त्यसपछि अब सम्पर्क त अब म उता गएँ होइन, अनि अब फेरि कोही कोही सम्पर्क भयो भने फेरि त्यही कुरो रिभिजिट गर्ने कुरो पनि त भएन नि होइन।
हजुर।
अनि त्यो नै लास्ट सेमेस्टरको लास्ट जाँच थियो त्यो चाहिँ।
त्यो त्यसपछि त्यो सबै ग्यादरिङ भएर त्यो केही पनि भएन उहाँको लागि त्यो श्रद्धाञ्जली?
ए होइन, त्यसपछि एउटा चाहिँ त्यसपछि एउटा श्रद्धाञ्जली सभा चाहिँ भएको थियो कलेजमा।
ए ए ए
मलाई त्यो चाहिँ मलाई एकदमै याद छ, बानेश्वरमा हो, त्यो चाहिँ मलाई याद छ।
हजुर। अनि त्यो बेलामा त त्यो दृश्य पनि नराम्रो थियो होला, नरमाइलो लाग्ने थियो होला नि त।
अब त्यो त अब यस्तो हुन्छ नि, अब एउटा त अब मृत्यु भनेकै अब सबैको निम्ति चाहिँ गाह्रो कुरो होइन।
हजुर।
त्यसमा पनि अब त्यत्रो घटनाबाट भएको मृत्यु होइन, अब नेचुरल डेथ भन्छ नि, नेचुरल डेथलाई त मान्छेले इजिली लिँदैन भने अब त्यत्रो त्यो घटना भन्दा पनि दुर्घटना पनि होइन, त्यो त हत्या हो नि, त्यसलाई त इजिली लिने कुरो त भएन होइन।
हजुर। हजुर।
त्यो चाहिँ अब अलिकति तपाईँले अहिले भन्दाखेरि चाहिँ ठ्याक्क मलाई त्यो बानेश्वरको छ नि त्यो कलेजमा गरेको चाहिँ अलि त्यो चाहिँ त्यो मेमोरीमा आइरहेको छ क्या अहिले।
त्यो कुराहरू मात्र भयो कि त्यहाँनिर अब कसैले साथीहरू थियो होला, उहाँको साथीहरू हुनुहुन्थ्यो होला होइन, उहाँहरूले केही एक्सपिरियन्सहरू सेयर गर्नुभएको थियो होला?
त्यसो भयो, त्यो त अब इमिडिएटली गरे भएर मान्छेहरूलाई पनि अब भन्नलाई गाह्रै थियो क्या त्यतिखेर। अनि फेरि अब त्यतिखेर अनि दुई तिनवटा कुरा थियो होला जस्तो लाग्छ।
हजुर।
एउटा त मान्छे इमोसनली पनि भन्न सक्दैन थियो त्यतिखेर होइन, अब everyone was emotionally very down होइन, एउटा त्यो भयो। अर्को चाहिँ त्यसमा चाहिँ अब त्यो रहस्य थियो नि त होइन, कसले के गर्यो भन्ने त अब रहस्य अझै पनि रहस्य छ होइन, त्यतिखेर रहस्य थियो।
हजुर।
अनि त्यही भएर कोही मान्छेले पनि आएर बोल्दाखेरि पनि अब अलिकति डरकै जस्तो हुन्छ कि भन्ने पनि भयो नि त खुलेर बोल्नलाई। अनि अब अहिले मान्छेले जति खुलेर बोल्छन् त्यतिखेर खुलेर बोल्न सजिलो थियो जस्तो लाग्दैन। सायद आफ्नै एक्सपिरियन्स बताउनु पनि मान्छे चाहिँ अलिकति रिजर्भ बस्थ्यो कि जस्तो लाग्छ।
त्यसपछि हजुर दरबारमा चाहिँ जानु भएन त्यो स्थिति देख्न?
त्यसपछि सिद्धिहाल्यो नि। अब म हाम्रो त जुन दिन पढायो सिद्धियो, त्यसपछि मैले
होइन, त्यो घटना कस्तो भएको रहेछ भनेर हेर्नलाई जानु भएन?
होइन त्यसपछि हामी जानु, हामी I think दरबार चाहिँ क्लोज नै थियो होला त्यसपछि होइन र त्यो ठाउँमा। अनि अस्ति नै चाहिँ म 3-4 वर्ष अगाडि आउँदाखेरि चाहिँ यहाँ म्युजियम छ नि अहिले, त्यहाँ गएको थिएँ।
हजुर हजुर हजुर।
अनि जुन चाहिँ घटना घटेको त त्यो त छैन नि अहिले, त्यो ठाउँ छैन नि, त्यो ठाउँ त छैन नि त।
त्यो त छैन। हजुर, पढाउन चाहिँ त्यो जुन निराजन अनि वीरेन्द्रको फ्यामिली भनौँ न, राजा वीरेन्द्रको फ्यामिली भएकोवाला जुन घर थियो त्यो घरमा जानुहुन्थ्यो कि त्यही म्युजियम जुन छ?
होइन उनीहरूको चाहिँ के हुन्छ भन्नुहुन्छ भने भिन्दा भिन्दै पढ्ने एउटा दरबार त्यस्तो हुन्थ्यो।
हजुर।
जुन चाहिँ पढ्ने दरबार हुन्छ नि, अनि त्यो दरबारमा जान्थ्यौँ हामी
हजुर। त्यो पढाउने दरबार चाहिँ कुन हो, कहाँ हो त्यो?
पढ्ने।
त्यही अहिले म्युजियम भएकै ठाउँ हो कि
त्यहीँभित्रै मैले त्यो दरबारको नाम पनि बिर्सेँ।
नारायणहिटी दरबार?
नारायणहिटी दरबारभित्र तपाईँको भिन्दा भिन्दै सानसानो रुम पनि होइन, दरबारै हुन्छ त्यो होइन।
ए ए त्यो रुम, हजुर हजुर। जिल्लाको नामहरूबाट कता कता भयो।
अब त्यस्तै के थियो मैले पनि नाम पनि बिर्सेँ त्यो चाहिँ।
हजुर।
अनि हामी चाहिँ यता यो के अरे के हल छ नि त्यो भित्रबाट, यो दक्षिण ढोकाबाट छिर्नु पर्थ्यो, अनि त्यहाँबाट छिर्नु पर्थ्यो।
ए
अनि त्यहाँ नजिकै थियो त्यो चाहिँ
ए त्यहाँनिर पढाउनको लागि छुट्टै जुन के अरे दरबारै हुन्छ भन्नुभयो, त्यहाँनिर के फरक फरक कोठा हुन्छ जस्तो धेरैजना तिनजना हुनुहुन्छ नि त उहाँहरू पनि, अनि त्यसको लागि पनि अब तिनजनाको पनि।
त्यो त अब भिन्दा भिन्दै थियो होला। अब त्यो चाहिँ हामीलाई चाहिँ मैले सधैँ जतिखेर जान्थेँ एउटै कोठामा पढाउँथेँ होइन।
हजुर।
अनि त्यो
त्यो पढाउने कोठा पनि डिफ्रेन्ट थियो होला नि त, मतलब पढाउने जस्तै थियो र के अलि
काइन्ड अफ अफिस स्टाइलको हुन्छ नि, अफिस स्टाइलको हुन्थ्यो।
अफिस स्टाइल? ए ओके।
बिचमा टेबल, उतापट्टि एउटा सोफा जस्तो, यतापट्टि सोफा जस्तो, त्यो अफिस स्टाइलको हुन्थ्यो।
भनेपछि हजुरको त्यो एभ्रिडे आउने जाने भनेको त्यही ठाउँमा मात्र हो?
एभ्रिडे गर्दैनथ्यौँ हामीले, हप्ताको 2 दिन जति जस्तो लाग्छ मलाई।
2 दिनमा चाहिँ 4 घन्टा पढाउनु पर्ने थियो।
चार गएको बेला मैले 4-4 घन्टा पढाउँथेँ
ए ए ए कति कति बजेको टाइममा जानुहुन्थ्यो तपाईँ?
हुन्थ्यो। त्यो दुई बिर्सेँ, 1 बजी हो कि 1 बजीदेखि 4-5 बजीसम्म यस्तो।
दिउँसोको टाइममा जानुहुन्थ्यो।
हजुर, 1 बजीदेखि 4-5 बजीसम्म।
हो, त्यो उहाँलाई वेट गरेर बसिराख्नु पर्दैन थियो त्यो टाइममा?
होइन पर्दैन थियो, पर्दैन थियो त्यो त।
हजुर उहाँ आइहाल्नु
मैले अहिले मैले जति गएँ एक दिन पनि मैले वेट गरिनँ।
त्यो हिसाबले हेर्ने भने त निराजन एकदमै अनुशासित हुन्छ नि आफ्नो।
फेरि यस्तो हुन्छ त्यो टाइम त टाइममा चाहिँ अब धेरै मान्छे इन्भल्भ हुन्छ कि त्यसमा।
हजुर।
त्यति सानो हेर्दाखेरि सानो कुरो हुन्छ नि, त्यहाँ चाहिँ उहाँको मेरो विचारमा शिक्षा हेर्ने एकजना मान्छे हुनुहुन्थ्यो होइन, उहाँहरूको एजुकेसन हेर्ने एकजना एडिसी भयो, अनि को को इन्भल्भ अब त्यो मलाई त पुरै थाहा भएन भनेको बिर्सी पनि सकेँ होइन।
हजुर।
अनि सबैजना इन्भल्भ हुने भएपछि अब सबै कुरो त्यो प्रोटोकल फलो गरेपछि त्यहाँ कोठामा पुग्दाखेरि चाहिँ सधैँ मभन्दा पहिला चाहिँ निराजन भइसकेको हुनुहुन्थ्यो त्यहाँ।
त्यहीँ हुनुहुन्थ्यो। उहाँलाई चाहिँ स्पोर्ट्समा एकदमै धेरै इन्ट्रेस्ट थियो, त्यसमा पनि स्विमिङ भनेर भन्ने गरिन्छ नि, त्यो हजुरले अघि अलिकति भन्नुभयो नि त्यो स्पोर्ट्सहरूको लागि म कता कता जानुपर्छ भनेर भन्नुभएको।
हो त्यो हो। अब मलाई अब उहाँको चाहिँ पर्सनल इन्ट्रेस्ट चाहिँ मेरो अब त्यो उमेरको बच्चाहरूलाई त अब अफकोर्स स्पोर्ट्समा इन्ट्रेस्टै हुने भयो होइन, प्लस अनि एक्सेस पनि त भयो नि उहाँहरूको त, जे मन लाग्यो त्यही गर्न पाइयो नि त।
हजुर।
स्विमिङ भन्यो स्विमिङ गर्न मन लाग्यो होइन, हामीलाई त त्यतिखेर स्विमिङ भन्यो भने त स्विमिङ पुल देख्न पनि पाउँदैन थियो नि त।
उहाँ चाहिँ ट्यालेन्टेड पनि हुनुहुन्थ्यो अरे स्विमिङमा भनिन्छ नि त।
होला होला त्यो त अफकोर्स अब किन प्र्याक्टिस गरेर आउनु पऱ्यो, स्विमिङ पुलमा बढी एक्सेस भएको मान्छे भएपछि होइन, त्यो त अफकोर्स अब त्यो त उहाँलाई जेमा इन्ट्रेस्ट गयो त्यो गर्न पाउने भयो नि त।
हजुर। त्यो कलेजहरूमा चाहिँ त्यो गेमहरू खेल्ने हो भने त्यस्तो कहिले
कलेजमा त गेमको खासै त्यस्तो भयो जस्तो मलाई लाग्दैन, होइन थिएन पनि, खासै भए जस्तो पनि लाग्दैन मलाई।
त्यो बेलामा त्यस्तो थिएन कि के हो? ए ओके, भनेपछि बाहिर बाहिर नै हुन्थ्यो।
त्यो बाहिर बाहिर त्यो कम्प्लिटली कलेजमा, कलेज चाहिँ केही कलेजमा कुनै पनि स्पोर्ट्स एसोसिएट थियो जस्तो लाग्दैन मलाई।
हजुर।
त्यो चाहिँ सोल्ली एकाडेमिक मात्रै थियो त्यहाँ चाहिँ।
भनेपछि त्यस्तो हुन्छ नि त्यो याद, मतलब त्यो यो कुरा चाहिँ नराम्रो भयो या यो कुरो चाहिँ राम्रो भयो भन्ने त्यस्तो तपाईँ त्यो दरबारमा आउँदा जाँदा कहिले पनि त्यस्तो खालको के के कुरा हो नि त्यो भन्नु न।
छन् एउटा दुइटा कुरा। अब त्यो दरबारमा चाहिँ छिर्दाखेरि चाहिँ अब अलिकति त्यो छ नि, अब स्मोकको स्मेल त अलिकति बढी आउँथ्यो क्या त्यो हलवेमा, त्यो चाहिँ अलिक बढी नै आउँथ्यो।
हजुर।
अनि त्यो चाहिँ अब म चाहिँ अनि अलिक गाह्रो हुन्थ्यो त्यो चाहिँ एउटा होइन। अनि अर्को चाहिँ इन्ट्रेस्टिङ के भन्नु 3-4 घन्टा पढाउँथ्यौँ हामी होइन।
हजुर।
अनि त्यो अब काइन्ड अफ मिसम्यानेजमेन्ट पनि होला होइन।
हजुर।
अनि अब जस्तै पानी पनि हामीले माग्नु पर्थ्यो कि
ओ my God, पढाउनु जाँदा खाजा पानी के पनि,
त्यहाँ खाजा त कहाँ परेको कुरा नि होइन।
पानी पनि पाइँदैन थियो।
पानी चाहिँ अनि मैले एकचोटि चाहिँ त्यो अनि मैले भनेपछि अनि अब त्यो मिसम्यानेजमेन्ट हो।
हजुर
अनि भनेपछि अनि निराजनले फोन गरेर अनि उनीहरूसँग फोन हुन्थ्यो बाहिर चाहिँ उनीहरूको स्ट्यान्ड बाई हुन्थ्यो के अरे ड्युटीमा कोही होइन, पानी चाहियो भनेपछि त्यो केस हुन्छ नि ठुलो, त्यही लिएर आएर राखेको थियो।
हजुर। ए ओके, त्यो दिनदेखि जहिले पानी पाउनु भयो कि के हो? हजुर।
ती पानी हुन्थ्यो त्यहाँ, त्यसपछि त पानी हुन्थ्यो भने त्यो मिसम्यानेजमेन्ट हो मेरो विचारमा, त्यो सानसानो कुरा मिसम्यानेजमेन्ट हो होइन। अनि अब मैले चाहिँ टिचिङको यो टिचिङ पेसामा चाहिँ मैले थुप्रै ठाउँमा चाहिँ त्यसरी चाहिँ मान्छेहरूकोमा गएर पढाउनु पऱ्यो, हामी त्यसरी पढेको होइन। जाँदाखेरि चाहिँ अरू ठाउँमा जाँदा चाहिँ मलाई त्यो प्रब्लम हुँदैन थियो, त्यहाँ चाहिँ त्यो प्रब्लम हो, त्यहाँ चाहिँ भयो।
त्यहाँ चाहिँ भयो, त्यही हो एउटा सम्झिँदा अलि
त्यो अनि त्यो पनि अब मलाई चाहिँ मलाई अचम्म लागेको थियो कि होइन, अब यो 4 घन्टा बस्दाखेरि त 2.75, 3.75, 2.75, 4 घन्टा बस्दाखेरि त होइन पानी चाहिँ त अब आउनुपर्ने होइन।
यति ठुलो दरबारमा त्यो पनि पाउनु भएन।
त्यो पनि त्यो एउटा इन्ट्रेस्टिङ। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ उहाँहरूको त्यो घटना घटिसकेपछि तपाईँलाई थाहा छ थाहा छैन कुनै एउटा जसले चाहिँ दरबारमा सर्भिस दियो नि उनीहरूलाई चाहिँ एउटा वीरेन्द्र ऐश्वर्य सेवा पदक भनेर चाहिँ सबले बाँडेको थियो हेर्नुहोस्।
हजुर।
अनि त्यसपछि त्यो वीरेन्द्र ऐश्वर्य सेवा पदक, अनि म चाहिँ कलेजमा बस्थेँ, जो जो हामी गएर पढायौँ उहाँहरूलाई लिएर आउनु भएको थियो क्या त्यो चाहिँ।
हजुर।
अनि त्यही जो मेरो विचारमा जो शिक्षा हेर्ने हुनुहुन्थ्यो अनि उहाँले पनि लिएर आउनुभयो, अनि आएर त्यो पदक हामीलाई दिनुभयो अनि साइन गर्न लाउनु भयो त्यहाँ होइन। मैले यस्तो तल हेरेको, मलाई चाहिँ पोलिटिकल साइन्स पढाएको भनेर चाहिँ साइन गर्न लाउनु भएको थियो कि।
ए ए
अनि मैले त्यो राखेँ घरमा होइन, अनि देखाउँदा पनि धेरै समस्या देखाइनँ। अनि मेरो विचार 3-4 वर्ष अगाडि मात्रै मैले चाहिँ त्यो चाहिँ ल मैले नि यस्तो पाएको थिएँ भनेर भनेको थिएँ कि
अनि पोलिटिकल साइन्स भनेर लेखाएर रहेछ हजुरले मेरो
उयो होइन भनेपछि सरलाई भइहाल्यो भन्ने हुन्छ नि त त्यहाँ त। अब कहाँ अब त्यो फेरि फेरि फिर्ता गरेर ल्याउने प्रोसेस त उहाँहरूलाई पनि त
त्यो पदक भनेर चाहिँ कस्तो, कुनै सर्टिफिकेट जस्तो कि सिक्का?
होइन त्यो मेडल क्या, मेडल
ए ओके, गोल्ड मेडल जस्तो कि?
अनि मेडलको त्यो काइन्ड अफ सिल्भरको एउटा के थियो भने त्यो अब त्यो अवार्ड एउटा त्यो जसले सर्भ जसले सर्भ गर्यो नि उहाँहरूले सबैलाई दिए जस्तो लाग्छ, मलाई सबैले पाए जस्तो लाग्छ त्यो चाहिँ।
ए ओके। ए हजुर। ए त्यो एउटा मेमोरी पनि भयो नि त।
मेमोरी पनि मलाई त त्यही मेमोरी, अरू त के भयो र होइन।
हजुर।
अनि
हजुरले स्यालेरी पनि पाउनु भएन,
त्यो चाहिँ पाएन मैले, मैले चाहिँ पाइनँ, अरूले पाएको मलाई थाहा आएन त्यो चाहिँ।
उहीँ गएर पढाएको होला, स्यालेरी आएन। त्यसपछि त्यो विषयमा कुरा पनि भएन होला, अनि भन्न जाने कुरा पनि भएन।
अब त्यस अब भन्न जाने कुरा पनि भएन, फेरि सिद्धियो नि त, त्यो कथा नै सिद्धियो नि त होइन।
हजुर त्यही त।
त्यसमा चाहिँ अब त्यो मैले पाइनँ भन्दा पनि त्यो प्रोसेसै गर्न मिलेन होला जस्तो लाग्छ क्या मलाई,
ए ओके,
त्यो हो कि जस्तो लाग्छ होइन।
त्यत्रो ठुलो घटना भएको।
तर मलाई चाहिँ सबभन्दा ठुलो कुरो मलाई चाहिँ अब अहिले यहाँ गफ गर्न पाएँ नि त तपाईँसँग होइन, एक्सपिरियन्स त्यो मेमोरी हो सबभन्दा त्यो चाहिँ मेरो निम्ति चाहिँ।
हजुर हजुर, त्यो एउटा मेमोरी पनि भयो।
अब त्यो धेरै ठुलो सिग्निफिकेन्ट एमाउन्ट पनि हुँदैन थियो होला, कति हुन्थ्यो त्यो पनि मलाई थाहा छैन होइन। तर चाहिँ यो मेमोरी चाहिँ अब त्यो अपर्च्युनिटीमा
उहाँको फेभरेट सब्जेक्ट चाहिँ के थियो होला त्यो यसो?
अब हेर्दाखेरि मान्छे चाहिँ एनालिटिकल हो उहाँ होइन।
हजुर
गर्दाखेरि म्यानेजमेन्ट दुइटै मेरो विचारमा क्वान्टिटेटिभतिर चाहिँ उहाँ अलिकति राम्रो हो कि जस्तो लाग्छ होइन। तर अरू चाहिँ फेरि यस्तो हो नि त, मैले पढाउनु त्यो एउटा मात्रै सब्जेक्ट, एउटा मात्रै लाइनको सब्जेक्ट भयो नि त।
हजुर। हजुर हजुर।
मैले मूलले चाहिँ क्वान्टिटेटिभ सब्जेक्ट पढाउँथेँ होइन। अनि त्यो पछि उहाँको अरूको बारे त मलाई थाहा भएन नि त। तर मैले भने जस्तै एभरेज विद्यार्थी हो।
ए सायद यो के अरे उहाँले पढ्नुभएको सब्जेक्ट अरूले पढ्नु भएको थिएन होला, बिबिए भन्नुभयो उहाँले पढ्नुभएको।
बिबिए चाहिँ मेरो विचारमा पहिलो नेपालमा सुरु भर्खर भर्खर उहाँहरूभन्दा अगाडि एक ब्याच गएको थियो कि उहाँ चाहिँ बिबिए थिएन।
त्योभन्दा अगाडि पढाइ नै भएको थिएन नेपालमा त्यो सब्जेक्ट।
बिबिए चाहिँ पहिलोचोटि पहिलो बिबिए चलाउने चाहिँ त्यो कलेज चाहिँ पहिलो कलेज हो होइन।
हजुर।
I think उहाँहरू सेकेन्ड ब्याच जस्तो लाग्छ मलाई। उहाँहरूभन्दा अगाडि एउटा ब्याच थियो कि उहाँ नै फर्स्ट ब्याच हो,
कलेजको नाम चाहिँ के थियो अरे?
Kathmandu college of म्यानेजमेन्टमा।
Kathmandu college of management. Okay, त्यो उहाँले पढ्ने भने चाहिँ अलिकति कलेजको प्रमोसनै जस्तो पनि भएको थियो होला नि त्यो टाइममा।
खोइ त्यो यसो थियो, उहाँहरूलाई चाहिँ त्यो कलेजलाई चाहिँ इनरोलमेन्टमा चाहिँ कुनै प्रब्लम थिएन होइन, किनभने त्यतिखेर भर्खर बिबिए आएको अनि एकदम लिमिटेड सिट थियो होइन।
हजुर।
अनि त्यो भएर चाहिँ अब त्यो चाहिँ कुनै प्रब्लम थियो जस्तो लाग्दैन। अब अहिले त धेरैले खोलिसक्यो नि बिबिए, अनि त्यतिखेर चाहिँ अब अफकोर्स मान्छेहरू चाहिँ आउँथ्यो होला नि होइन।
हजुर। ठ्याक्क टिचर भएर पनि अब त्यहाँ पढाउन जाँदाको एक्सपिरियन्स, अब तपाईँ त्यो राजाको परिवारसँग रिलेटेड पनि हुनुहुन्न होइन, अब त्यहाँ काम गर्न जाने भनेपछि त्यो फ्यामिलीबाट या हुन्छ नि त्यो अलिकति आफ्नो बारेमा पनि अलिकति चाहिँ भनिदिनु न।
ए होइन, त्यो त अब सामान्य अब एउटा काम गर्ने होइन, अब कहिले कसैलाई पढाइयो, मैले पढाउनु थुप्रैलाई पढाएँ, मैले इभन त्यसरी चाहिँ मैले अरू मान्छेहरूलाई पनि पढाएको थिएँ होइन।
हजुर।
अब त्यही भएर मलाई त्यति ठुलो बिग चेन्ज चाहिँ लागेन मेरो निम्ति होइन। मेरो परिवारले पनि अब इजिली अब त्यो सामान्य कुरो हो नि त, कहाँ गएर पढाउनु त पऱ्यो कहीँ
तर पनि दरबार हो नि त त्यो।
होइन। दरबार भयो भने पनि त्यस्तो छ नि, अब एज अ काम उहाँहरूलाई पनि परिवारलाई पनि कहाँ थाहा के थियो भने जाने आउने ट्याक्क त्यति हो, अरू कुरो चाहिँ खासै हुँदैन भन्ने कुरो पनि त थाहा थियो। त्यही भएर त्यसबाट चाहिँ अब पर्सनल कुराहरू धेरै हुँदैन थियो होइन। हामीले गर्ने त अब्जर्भ मात्रै हो क्या त्यहाँ चाहिँ। अनि त्यो भएपछि त्यस्तो उहाँहरूले घरको मान्छेहरूले पनि यताउता सोध्ने कुरो पनि भएन।
हजुरको आफ्नो बारेमा पनि अलिकति भनिदिनु न अब।
म तपाईँलाई अब कहाँबाट सुरु गरौँ, म जन्मिएकोबाट सुरु गरौँ कि कहाँबाट सुरु गरौँ त?
अलिकति छोटकरीमा सर भनिदिनु न आफ्नो कुराहरू।
म चाहिँ अब तपाईँको म चाहिँ मेरो घर चाहिँ मेरो लमजुङ हो, म हुर्किएको चाहिँ लमजुङमा हो होइन।
हजुर
तर चाहिँ म जन्मिएको चाहिँ अहिले एकदमै नेपालको चाहिँ एकदम नेपाल जुन चाहिँ चर्चित ठाउँ छ नि तपाईँलाई लिपुलेख कालापानी छ नि, त्यसको छेउमा जन्मियो अब म चाहिँ होइन।
हजुर हजुर हजुर
मेरो बुवा चाहिँ त्यहाँ बोर्डर पेट्रोल पहिला त्यहाँ पुलिसको चाहिँ बोर्डर पेट्रोलमा हुनुहुन्थ्यो। अनि मेरो आमा पनि थिए। अनि म त्यहाँ जन्मिएको। अनि जब म जन्मिएपछि म लमजुङ मेरो आफ्नो ठाउँमा, अनि आमाले लिएर आउनुभयो, म लमजुङमा हुर्किएँ। अनि मैले त्यसपछि लमजुङमा 9 कक्षासम्म पढेँ। अनि 10मा चाहिँ म फेरि नुवाकोट आएँ पढ्नलाई। मेरो मामा चाहिँ त्यहाँ स्कुलमा हेडमास्टर हुनुहुन्थ्यो। अनि ल भान्जा यता आएर सप्रिन्छ नि कि भनेर मामाले लिएर आउनुभयो है।
हजुर
अनि त्यसपछि मैले आइएससी अस्कलबाट गरेँ। अनि आइएससी अस्कलबाट गरिसकेपछि अनि मैले चाहिँ अब त्यतिखेर स्कलरसिप भन्ने हुन्थ्यो, प्लान भन्थ्यो त्यसलाई, तपाईँहरूलाई थाहा छ नि, स्कलरसिप प्लान जाने भन्थे होइन। अनि त्यो अन्तर्गत चाहिँ एक वर्ष कुरेँ होइन। अनि अब एक दुई ठाउँमा पाइयो, तर चाहिँ अब चित्त बुझेन। अनि समहाउ अब ब्याक टु टिचिङ, म पढाउँछु भनेर मैले आइएससी पछि मैले पढाउँछु भनेर म चाहिँ एकदम डिटरमाइन्ड भएँ। अनि बिएससी गरेँ अस्कलबाट, एमएससी गरेँ टियुबाट, अनि काठमाडौँ युनिभर्सिटीबाट एमफिल गरेँ।
हजुर
अनि त्यसपछि त्यही एमफिल गरेपछि अनि मैले काठमाडौँ कलेज अफ म्यानेजमेन्टमा 2.5 वर्ष जति पढाएँ।
हजुर।
अनि त्यसपछि म अमेरिका गएँ पिएचडी।
ए भनेपछि त जस्तो कि निराजन पढ्न आउने बेलातिरै हजुरले त्यहाँ पढाउनु थाल्नुभएको रहेछ।
ऊ अलि अगाडि भनेको 1-1.5 वर्ष जति भएको थियो होला, ऊ चाहिँ थर्ड सेमिस्टरतिर होला म गएको
हजुर। ए ए ए उहाँ आउनुभएको चाहिँ 1-1.5 वर्ष जति भएको है।
भइसकेको थियो होला, किन मैले त्यहाँ 2.5 वर्ष मात्रै पढाएँ। त्यसपछि म अमेरिका गएँ, अनि त्यहीँबाट पिएचडी गरेँ। अनि त्यतै अब त्यो
उहाँले फाइनल एक्जाम चाहिँ दिनु भएन है?
फाइनल त्यो सब्जेक्ट फाइनल त दिनु भएन, त्यही दिनमा भयो। त्यो जुन सब्जेक्ट थियो नि त्यसको चाहिँ फाइनल दिनु भएन, त्यही दिनमा यो घटना घट्यो।
ए ओके। हजुर। कुनै पनि सब्जेक्टको दिनु भएन होला नि फाइनल एक्जाम नै न?
खोइ पार्टको दिनुभयो कि थाहा छैन, पार्टको दिनुभयो कि मलाई, किनभने अहिले त्यो स्केड्युल एक्ज्याक्टली थाहा भएन होइन।
हजुर।
मलाई यति थाहा छ कि जुन सब्जेक्टको जाँच थियो नि त्यो दिन इन्टरनल इक्जाम भन्छ नि, हो फाइनल चाहिँ अब त्यो एउटाको चाहिँ दिनुभयो, त्यति चाहिँ थाहा छ मलाई, अरू चाहिँ मलाई।
ए इन्टरनल दिनुभयो, त्यो फाइनल भएन। त्यसपछि हजुर उता गएर पनि एज अ प्रोफेसरै काम गर्नुभयो।
त्यसपछि म अनि पिएचडी गरेँ मैले म्याथमेटिक्समा।
हजुर।
अनि त्यसपछि अनि धेरै अगाडिको कुरा, पिएचडी गरेको पनि अहिले 19-20 वर्ष भइसक्यो।
हजुर।
अनि अब त्यही ठ्याक्क 5 वर्ष भयो त्यो घटना घटेको, 25 वर्ष भयो नि होइन। अनि ठ्याक्क अनि त्यो घटेको 1-1.5 वर्षमा गएँ। त्यसपछि पिएचडी सिद्ध्याएँ, त्यहाँबाट युनिभर्सिटीमा थालेँ होइन, एज एन एसिस्टेन्ट प्रोफेसर थालेँ। अनि अहिले प्रमोसन भएर चाहिँ अहिले प्रोफेसर भएको छु।
ओके। अब उतै बस्ने प्लान छ कि?
त यो म चाहिँ एकदम मेरो पर्सनल कुरा गर्नु छ भने म चाहिँ भोलिको पनि मैले प्लान गर्दिनँ कि।
ए
अनि त्यही भएर अब उता बस्ने यता बस्ने भन्दा पनि अब यहाँ अहिले यहाँ चाहिँ एउटा हाम्रो कन्फरेन्स थियो, त्यो कन्फरेन्सलाई भनेर आएको म खास चाहिँ होइन।
हजुर हजुर
अनि यहाँ आउँदाखेरि अब यहाँबाट म नफर्किउँ जस्तो लाग्छ होइन। अब यो अब फेरि अब आफ्नो कुरो त अरू छ नि होइन। अनि त्यही अब हामीसँग अप्सन छ, सबभन्दा ठुलो कुरो भाग्यमानी भनेको के हो भन्दाखेरि मसँग अप्सन छ, यहाँ आएर बस्छु भने पनि भयो होइन, अथवा होइन उहीँ बस्छु भने पनि भयो।
हजुर हजुर।
अब अहिले चाहिँ मैले आफूले अब अहिलेको हिसाबमा हेऱ्यो भने म आधा आधा छु,
ए आउँछु भन्ने पनि छैन, बस्छु भन्ने पनि छैन।
बस्छु भन्ने पनि छैन, आउँछु भन्ने पनि छैन। अनि फेरि यो अब अरू कुराले पनि बाँधिन्छ नि, परिवार हुन्छ होइन, अब छोराछोरी हुन्छन्, परिवार हुन्छ, अब अलिअलि आफ्नो घर होला के होला होइन, सबै कुराले बाँधिन्छ। अब मन लागेर मात्रै पनि हुँदैन फेरि, तर मलाई मन चाहिँ आउनै छ।
ए ओके। अब ठ्याक्क यो पालि चाहिँ हजुर यो 25औँ वर्षमा भनौँ न, दरबार हत्याकाण्ड भएको 25औँ वर्षमै यहाँ आइपुग्नु भएको रहेछ। त्यहाँ जानु भएन तपाईँ?
होइन, यस्तो भयो, त्यो फेरि इन्ट्रेस्टिङ के हुन्छ भने हाम्रो चाहिँ नर्मली हामीहरूको प्रोग्राम चाहिँ यो मेमा हुन्छ कि, अनि हाम्रो खाली पनि यतिखेर हुन्छ ट्राभल गर्नलाई।
हजुर।
अनि म चाहिँ नर्मली मैले अहिले मात्र यो वर्ष मात्रै हो होइन, नत्र चाहिँ मैले मेरो युनिभर्सिटीको विद्यार्थीहरू लिएर आउँछु क्या यहाँ, अनि आउँछ र नर्मली यही बेला पर्छ हेर्नुहोस्,
ए हजुर। दरबार हत्याकाण्ड भएको।
यही बेलामा मेकै एन्डतिर।
हजुर।
र अनि प्रायः म चाहिँ सबै जस्तो वर्ष चाहिँ यतातिर हुन्छु त्यो चाहिँ। अनि अब कहिले गइन्छ कहिले चाहिँ गइँदैन, त्यस्तो छ। अब कहिले अरू अरू काममा व्यस्त भइन्छ नि त। अनि तर यो चाहिँ मलाई भनेको यो यहाँ यसमा कोइन्सिडेन्ट होइन कि यो चाहिँ सधैँ भइरहन्छ यस्तो यो।
तर त्यो ठ्याक्क जेठ 19 गते आउँदाखेरि चाहिँ त्यो याद आउँछ होला नि त, त्यो कुराहरू सम्झिनुहुन्छ होला, के के हुन्छ होला नि त अब त्यो दिन भन्ने भएपछि त।
होइन यस्तो हुन्छ, अब सुरु सुरुमा याद हुन्थ्यो होइन, अब त बिस्तारै तपाईँको त्यो मेमोरी फेड हुँदै जान्छ क्या हेर्नुहोस्।
हजुर।
त्यो मेमोरी फेड, सर्टेन मेमोरीहरू सधैँ हुन्छ होइन, अरू मेमोरीहरू चाहिँ फेड हुँदै जान्छ होइन, बानी पर्दै जान्छ नि त मान्छे। पोहोर पनि आएको थियो यो जेठ 19, यो वर्ष पनि आयो भन्ने हुन्छ नि। अनि त्यही भएर चाहिँ अब अफकोर्स त्यो जेठ 19 भनेपछि त याद आउँछ होइन, तर चाहिँ जेठ 19 भनेर खोजिँदा चाहिँ बिस्तारै कम हुन थाल्दो रहेछ।
ए।
त्यो मान्छेको मेमोरी चाहिँ बिस्तारै फेड हुन्छ नि त। अब तपाईँले अहिले मलाई सोध्नु भने यतिवटा क्वेसन होइन, कतिवटा क्वेसनमा मैले बिर्सिसकेँ कि भन्छु नि होइन, रियली बिर्सिसकेको हुन्छ नि त, लामो भयो नि त टाइम।
हजुर। अब इफ होइन निराजन जिउँदै भएको भए अनि त्यहाँपछि राज संस्था भइरहेको भए चाहिँ निराजन चाहिँ अहिले के भइराख्नुहुन्थ्यो होला या के गरिरहेको हुन्थ्यो होला जस्तो लाग्छ हजुरलाई?
अब यो चाहिँ अब बडो इन्ट्रेस्टिङ क्वेसन हो त्यो चाहिँ होइन।
हजुर।
अब तपाईँले त्यसलाई दुई किसिमले हेर्नुपर्छ, एउटा पोलिटिकल हिसाबले पनि हेर्नुपर्छ होइन, त्यतिखेरको सिचुएसनलाई पनि हेर्नु पऱ्यो नि होइन।
हजुर।
अब त्यतिखेर त फेरि तपाईँको हेर्नुभयो भने त माओवादी जनयुद्ध चाहिँ लगभग लगभग उत्कर्षमा थियो हेर्नुहोस् होइन, त्यसले कता मोड लिन्थ्यो।
तर पनि इफ के अरे त्यो भइरहेको भए चाहिँ।
अब फर इक्जाम्पल चाहिँ माओवादी जनयुद्ध पनि नभएको भए त अफकोर्स एउटा यो अब त्यतिखेर अरू अधिराजकुमारहरू जस्ता थिए होइन।
हजुर।
अब पछि अब ज्ञानेन्द्र राजा भइसकेपछि होइन, अब धीरेन्द्रले त अधिराजकुमार पहिले छोडेको भनेको जस धीरेन्द्र मात्रै भएर बस्नु भएको थियो क्यारे होइन। अब त्यस्तै मध्ये पनि एउटा त्यस्तै मध्ये एकजना पनि हुन सक्नुहुन्थ्यो, अथवा अरू व्यापारी पनि हुन सक्नुहुन्थ्यो, एकाडेमिसियन पनि हुन सक्नुहुन्थ्यो होइन। यदि त्यो माओवादी जनयुद्ध नभएर के अरे हत्याकाण्ड पनि नभएको भए।
हत्याकाण्ड भनौँ।
तर फेरि के भने त्यतिखेरको पोलिटिकल सिचुएसन चाहिँ कम्प्लिटली फरक थियो है।
राज संस्था ढल्नेवालै थियो।
अब त्यो चाहिँ कता जान्थ्यो थाहा थिएन होइन। त्यो त्यही भएर चाहिँ अब यो एकदमै त्यो एकदम हाइपोथेटिकलको कुरा हुन्छ त्यो अहिले चाहिँ।
अब उहाँको पढाइ वाइज पनि भन्न मिल्छ नि त यो ठाउँमा चाहिँ।
पढाइ वाइज त अब जे गऱ्यो भने पनि अब प्रिभिलेज मान्छेलाई होइन, तपाईँलाई प्रिभिलेज मान्छेलाई आफ्नो अलिकति स्किल छ, पोटेन्सियल छ भने त अफकोर्स अगाडि जान्छ नि त्यो कुरो त होइन, सामान्य कुरो हो नि त।
हजुर।
एउटा जनताको छोराले त्यही पढेर राजाको छोराले त्यही पढ्यो भने त अफकोर्स राजाको छोराले चाहिँ बढी अपर्च्युनिटी पाउँछ, त्यो त स्वाभाविकै थियो होइन। तर चाहिँ के हुन्थ्यो होला भनेर चाहिँ अब भन्नलाई चाहिँ धेरैवटा फ्याक्टर छ त्यहाँ चाहिँ होइन।
हजुर।
अनि त्यो अब त्यतिखेरको पोलिटिकल सिचुएसन चाहिँ फरक थियो, अहिलेको जस्तो थिएन नि त। अनि त्यही भएर यसै गरेर हुन्थ्यो होला भनेर चाहिँ भन्ने एकदम गाह्रो छ त्यो।
ल हस्, हुन्छ, धन्यवाद।
हस् ल, धेरै धेरै धन्यवाद आइसा बहिनी, यो अपर्च्युनिटी दिनुभयो है।
हजुर, हुन्छ, हस्, thank you.
हस् ल, धन्यवाद।
Extreme Energy Drink. Global IME Bank, सबैका लागि ब्याङ्क।